पक्का माटो त गएको छैन नि तपाईँहरूको यहाँनिर।
के चाहिँ जिउँदो? ए बिचरा। ए बच्चा पायो? केले लागेर काट्दैछ तिम्रो जुत्ता? ला चिया चाहलामा खुन्छौँ अरे, चिया चाहिँ सबै
ए चिया उताबाट लगेर गयो।
यसरी यता ल्याऊ भनौँ। होइन, म यता ल्याइदिन्छु है।
छालाको त पुगेछ यहाँबाट दिएको छ गएको। उत्तिसको रुख दुइटा लग्यो, दुइटा उत्तिसको रुख थियो है यहाँनिर। अब यहाँनिर उत्तिसको रुख थियो, दुइटा उत्तिसको रुख लग्दै थियो यहाँनिर। अहिले देखेको अहिले देख्दा यो 7:30 छ
7:45, 7:45, 7:45।
यो तल जग्गै लग्यो उता यताबाट गएर तल पुग्यो। अलिकति घुम्ने बेला देखेको थिएन कतिवटा
केराको त्यहाँनिर
ऊ तलको ऊ तलबाट।
कहाँको गएको? तल बिचमा नि तान्दै थियो सुँगुर।
हिसाबले अस्ति नै आएर जब हाम्रो बोर्ड आयो त्यति बेलादेखि नै फलोअप गरेर चाहिँ अब टेन्डर अलरेडी भइसकेको छ। अब वर्क अर्डर खालि पाउनु बाँकी छ। मोटामोटी अब अक्टोबरदेखि अर्को महिनादेखि तल काम सुरु हुन्छ भनेर, किनभने तपाईँलाई यादै छ म यही गाउँको हो, त्यही भएर म चेयरम्यान साहब सँगसँगै बसेर बिचरा चेयरम्यान साहबले पनि डल्लै गरिदिएर सबै भइसकेको छ। यो सिफ्टिङको अब 8-10 महिना लाग्छ काम हुन त, 8-10 महिना एटलिस्ट लाग्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब 8-10 महिना चाहिँ यही तरिकाले नै बस्नुपर्छ। 8-10 महिनादेखि चाहिँ हामी यहाँनिर मैला फ्याँक्नु बन्द गराउँछौँ, किनभने जति पनि मैला छ अब चाहिँ सबै तल जान्छ, बुझ्नु भएन? किनभने अब यो त पहिलादेखि नै चल्दै आएको कुरा हो नि त, अब हामीले भोगेको कुरा हो, अब मैले पर्सनली भोगेको कुरा हो, तपाईँहरूले पर्सनली भोगेको कुरा हो। त्यही भएर यो दुःख देखेर चाहिँ अब चेयरम्यान साहबले हाम्रो अनित थापा दाजुले डल्लै फलोअप गरेर यो गरिदिनु भएको छ, बुझ्नु भएन? त्यही भएर अब 8-10 दिन अब हामीले यत्रो वर्ष त सह्यौँ होइन, अब यो 8-10 महिना चाहिँ अब हामीले सहेर होइन मजाले चाहिँ सिफ्ट भएर चाहिँ अब चाहिँ ढुक्याओस् न हाम्रो गाउँलाई। त्यसले गर्दाखेरि चाहिँ अब यो एक दुईवटा घरमा चाहिँ तपाईँहरू चाहिँ नबसिदिनुहोस् आज एक दुई दिन चाहिँ, किनभने अब भरे भोलि अब पानी परेको परेको छ, भरे भोलिको दिनमा केही एक्सिडेन्ट हुनसक्छ। अहिलेसम्म भगवान्को दयाले केही पनि भएन हो।
केही भएको छैन धन्न। मान्छे आज अलिक छिटो आएर पो नभए त बाँचेको, नभए त जान्थ्यो झन् दुईजना पाला र छोरा। उनीहरू त उता चुलो काट्नु काँटा लगेर पो जाँदै रहेछ। अन्त मान्छे नि केही भएको भए अब के गर्नु है?
त्यही त भनेको त, अब घर पैसा रुपियाँ त बनिहाल्छ नि मान्छे छ भने होइन।
त्यही त।
नबसेको राम्रो यहाँ एकदमै घर छ यो।